सुन्दर दिन म रुन मलाई भुलिसक्यो।
हेलो गाइज, नमस्ते। एन्ड गाइज, आज चाहिँ हामी यामाताईको डाँडामा उकालो चढ्दैछौँ। पछाडि यसरी साथीहरू, बच्चाहरू, भन्टाङ भुन्टुङहरू आउँदैछन्। कोही अगाडि गइसके खाना बोकेर ड्राई पिकनिक माथि हिँडेको डाँडामा। आज पेमाको फेयरवेलको लागि हामी प्लानिङ गरेको, यस्तो बेहाल छ गर्मीले। मेकअप माथि पुग्दासम्म त मेकअप सबै पखालिन्छ होला।
Half an hour. Yes, it takes forever.
Please come slowly, okay?
I am.
Ayan, come slowly.
Oh, what's that there?
Be careful, be careful. Slowly, this way, follow me.
But it's I'm not falling again.
Yes.
Okay, I'm not falling down.
Come, one by one.
Hang on.
Yes, yes, come. Come, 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 slowly. We are going this way. Yes. Rahina, Ayan, go, go. Yeah.
This way, right?
I don't know that way. This way, go to park. Yeah.
Oh, I see, I see. Is it long way?
No, not so far.
Okay, thank you.
Ayan, Suresna, आयनको classmate and सुरेशनाको दिदी अगाडि अगाडि हिँड्दैछन् फरेस्टको बाटो। मेरो बेबी सो ह्याप्पी छ आज। Are you happy, Ayan?
Yeah.
Very good.
What? Wait, there much again?
Yeah, and then finish that the last one.
Last one?
Yeah. Kunchang र सुरेशना मम्मी हाइकिङ भयो आज मजाले।
स्मिथ, यता खेल न स्मिथ।
चल्छ होला भन्ने सोचेको थिएँ कि डाँडा चले छैन, झन् हुप्पो भयो है।
आउनु त, ए पेमा आऊ त मलाई।
केकको हालत।
Oh my God!
Cake, this is cake.
यहाँ छ, यहाँ छ टिस्यु।
I got six. I got six. Wait, I am the green one. Okay, who want to be next? Me, me.
ग्लोभ्स चाहिँ दिएन कि
मैले
हो, त्यो ग्लोभ्स चाहिँ ट्याक्क ट्याक्क
तिनीहरूले चाहिँ सर्टहरू खान्छ भनेर।
पहिला त्यो केक काटौँ। केक पनि ढल्केर डाँडासँगै चढेर यस्तो हालत भयो। यता नि छ दुइटा। ल, पहिला केक काट्ने प्रोग्राम गरौँ है, अनि बल्ल खाने खाने गरौँ, किनभने केक यस्तो हालत भइसक्यो। ल, सबैजना यता आउनु।
हेलो हेलो साथीहरू, welcome back again. And साथीहरू, यो भिडियो क्लिप्सनिर यहाँनिर चाहिँ यो क्यामेरा नजिकै हाम्रो भान्टाङ भुन्टुङहरू बसेर खेलिरहेको भएर उनीहरूको हल्लाले मैले यहाँ के भनेछु, के भनिरहेको थिएँ भन्ने कुरा चाहिँ उनीहरूको हल्लाले के सुनेको रहन्छ। सो म चाहिँ अहिले फेरि भोइस ओभर गर्दैछु। र गाइज, आज चाहिँ हामी यहाँ आएको छौँ यो ड्राई पिकनिकमा, आउटडोर ड्राई पिकनिकमा। धेरै पहिलादेखिको प्लानिङ थियो हाम्रो, बच्चाहरूलाई पनि रमाइलो हुने र मम्मीहरू पनि भेट्ने एउटा ग्यादरिङ गर्ने एउटा राम्रो अवसर हुनेछ भनेर चाहिँ धेरै पहिलादेखिको हाम्रो यो प्लानिङ थियो। र त्यही प्लानिङमा चाहिँ हामीले सबैजना सल्लाह गरेर पेमा बहिनीको लागि चाहिँ सरप्राइज फेयरवेल पनि प्लानिङ गरेको थियौँ। किनभने पेमा बहिनी चाहिँ अब 2 वर्ष हङकङ बसाइपछि चाहिँ सधैँको लागि नेपाल जाँदैछ नि त, त्यही भएर उसको लागि चाहिँ एउटा फेयरवेल अर्गनाइज गरेको थियौँ र रमाइलो पनि भयो। र केक चाहिँ एटलिस्ट हामी हाफ एन आवर जस्तो तलबाट हिँडेर माथि उकालो हाइकिङ गरेर आएको थियौँ र गर्मीले गर्दा केक पनि सबै मेल्ट भएको रहेछ, पुरै अल्टाङ पुल्टुङ भएर कस्तो देखिसक्नुभयो भिडियोमा कस्तो हालतमा थियो केक भनेर। तर पनि केही छैन, ठिकै छ। र केक काट्यौँ, रमाइलो गऱ्यौँ अनि एकदमै रमाइलो, एकदम मेमोरेबल बनाउने कोसिस गऱ्यौँ यो मुमेन्टलाई। र केटाकेटीहरू पनि यहाँ पुरा खेल्न पाएर एकदमै खुसी, आफ्नै तालमा कोही रुँदैछन्, कोही खेल्दैछन् है। अनि हामीले चाहिँ सबैजना मिलेर साथीहरू पेमा बहिनीलाई चाहिँ धेरै ठुलो दिन नसके पनि एउटा सानो मायाको चिनो, एउटा सम्झना दिने एउटा कोसिस मात्र गऱ्यौँ। र यहाँ चाहिँ हामी सबैजना मिलेर एउटा सानो गोल्डन रिङ गिफ्ट गऱ्यौँ पेमा बहिनीलाई। र यो गिफ्टमा चाहिँ शुभको मम्मी र अलिसा बहिनी पनि उत्तिकै साथ र सपोर्ट रहेको छ। उहाँहरू आफ्नो काम कार्य विशेषले गर्दा आउन सक्नु भएन, तर पनि उहाँहरूको यो गिफ्टमा पनि इन्भल्भ छ। उहाँहरूलाई पनि thank you so much भन्न चाहेँ। एकदमै धेरै मिस गऱ्यौँ दुईजनालाई र आशा गर्छु आगामी गेट टुगेदरहरूमा चाहिँ अवश्य सँगै हुनेछौँ भनेर। र एनिवे, एकदमै रमाइलो भयो। र पेमा बहिनी अब यो भिडियो रिलिज हुँदासम्म पेमा बहिनी सायद नेपाल गइसक्छन् होला। एकदमै धेरै मिस हुनेछ, स्पेसली धेरै मिस म गर्नेछु होला, किन भन्दा अब म चाहिँ एकदमै क्लोज थिएँ, एकदमै धेरै सँगै स्कुल जाने, बच्चालाई पिकअप गर्ने, अब सँगै नुडल, स्पेसली त्यो चाइनिज नुडल खाएको त्यो दिनहरू एकदमै धेरै मिस गर्नेछु। र यहाँ चाहिँ मैले आफैले पेमा बहिनीलाई अब तिमी मेरो भयो है आजबाट भनेर रिङ पनि लगाइदिएँ। एनिवे, भिडियोलाई हेर्दै गर्नुहोला साथीहरू अन्तिमसम्म है त, सपोर्ट गर्नुहोला है त।
ओके गाइज, आज चाहिँ पेमा बहिनी अब नेक्स्ट मन्डे जाँदैछ नि त, अनि त्यसको लागि सानो फेयरवेल अर्गनाइज गरेको थियौँ। अनि हाम्रो भन्टाङ भुन्टुङहरू सबैलाई लिएर हामी यो यहाँ यो आउटडोरमा यो आउटडोर गेट टुगेदर गर्दैछौँ। अनि पेमा बहिनीलाई एकदमै स्पेसली मैले नै धेरै मिस गर्छु होला है, त्यो नुडल खाएको दिनहरू, नुडल खान जाने, सँगै स्कुल पिकअप गर्ने आउने है, एकदमै एकदमै धेरै मिस गर्नेछु म पेमा बहिनीलाई। एनिवे, उसको फर्दर फ्युचरको लागि बेस्ट विसेस भन्न चाहन्छु। अनि जहाँ भए पनि उहाँ टच हुनु पर्यो। Okay, that's all. Have a safe journey. Thank you.
हो त्यसमा होला, हेर्नु त। आऊ घर जाने है, घर जाने हो।
पुलाउ कसले ल्याएको अरे? मैले। ए, आर्यनको मम्मीले पुलाउ ल्याएको रहेछ। चटपटे कसले ल्याएको?
हेर कति ज्ञानी भयो।
त्यसो गर पेमा।
यसमा राखे हुन्छ, यो चाहिँदैन होला नि अब फोहोर।
हजुर दिदी, अँ।
My foot sizes look like this. Well, I got
अर्काको होला नि। That is not your. Where you from?
यस्तो स्ट्र
ए, आँखाहरू त जुत्ता।
I can see a bird. I see a bird. I think I found
खाऊ खाऊ। बस मामा।
Yeah, I can lie down.
कस्तो भयो स्मित मम्मी? हाँसेर भन्यो। दिदी, कस्तो भएछ खाना?
एकदम मिठो।
अलि बल्ल चिसो हावा लाग्यो है। कस्तो राम्रो। ल। दिदी, पेमा बहिनी अब जाँदैछ, केही भनिदिनु नि त यसो।
के भन्नु, बहिनीलाई राम्रोसँग जानु, उता गएपछि हामीलाई मिस गर्नु, नबिर्सिनु भन्ने।
ल, स्मित मम्मी केही भनिदिन्छ कि? पेमा बहिनी अब जाँदैछ, केही भन्न चाहनुहुन्छ?
राम्रोसँग जानु।
पेमा बहिनीलाई आजसम्म भेटियो होइन, गरियो, हिँड्यो सँगै बाबुहरूसँग होइन, स्कुल राख्दा भेट भयो, हिँड्यो। बहिनी माया लाग्छ, राम्ररी जाऊ, राम्ररी आफ्नो गर होइन, फेरि जहाँ गए पनि राम्ररी गर्नु होइन। पेमा बहिनीलाई पहिल्यैदेखि चिनेको हो, स्कुल पुरै बाबुलाई उसमै राख्दादेखि चाहिँ चिनेको हो।
ए, सुरुदेखि है?
सुरुदेखि चाहिँ चिनेको हो। अब स्कुलसम्म नै सँगै भयो होइन, जाऊ राम्रोसँग गर आफ्नो होइन, लाइफ राम्रो बनाऊ, प्रगति गर्दै जानु, सधैँ यस्तै हाँसिरहेको देख्न पाऊँ। अब फेसबुकमा मात्रै त हो नि भेट हुने होइन, त्यहीमा पनि बोल्नु, अब भेट हुने कहिले कहिले थाहै छैन होइन। त्यही हो, शुभ यात्रा, शुभ दिन, त्यही हो।
नभन्नु सुरेशा मम्मी। ल। महिमा? ल न हो, ल। पेमा अघि आँसु पनि झऱ्यो, दुई थोपा। आँसु थोपा झऱ्यो। भन, किन नरमाइलो लाग्यो त नि, किन रोयौ त नि?
स्मित, लौ भन्ने हो र। स्मित, नुडल्स खाने?
तिम्रो हङकङ बसाइ 2 वर्ष कस्तो रह्यो? कस्तो फ्रेन्डहरू भेट्यौ, होइन?
2 वर्ष बसाइ राम्रै भयो, फ्रेन्डहरू पनि सबैजना, साथीहरू पनि एकदम मिल्ने, अनि दिदीहरू पनि सबैजना मिल्ने, माया गर्ने, भेटे। जाँदाखेरि एकपल्ट त दुःख पनि लागेको।
ए। एकदमै उत्साह के पेमा मिलनसार के है। यता अर्को रोएर, यता एउटा रोएर, बिछोडको पीडा।
यस्तो कुराले हुन्छ नि मान्छेले हाँस्नु है। त्यो म हाँस्छु नि, तर कुनै कुनै कुराले त्यसरी
जिन्दगीमा होइन? त्यही त नि।
वर्ष सँगै
हो,
त्यो भनाइमा।
हो त नि।
अब चिनजान भएको नि धेरै त भएन, 6-7 महिना त्यस्तो भयो, तर सबैजना क्लोज भयो, सबैजना मिल्ने।
भनेपछि एकदमै मिस गर्ने रहेछ पेमाले हामीलाई नि। हामी पनि एकदम मिस गर्छौँ।
त्यसले गर्दा के रुनु न हाँस्नु यहाँ के हो त्यो? ककटेल पो हुन्छ मेरो त।
ककटेल हुन्छ रे।
रुनु आँट्यो भने झनक्क
हाम्रो छोराछोरीहरू पार्कमा भाग्दैछ भाग्दैछ। ल, सिधै पेमा।
अब के भन्नु र, अरू त त्यस्तै हो।
राम्रोसँग जानु भन्नु।
राम्रोसँग जानु है। रुनु आँटेको त तर हाँस्नु। राम्रोसँग जाऊ ल। के त हो नि अब, अरू त के चाहिँ भन्नु होइन।
ल, अहिले चाहिँ हामी, पहिला चाहिँ हामी यहाँ थियो हाम्रो स्टेसन, पानी परेर त्यहाँभित्र सर्यौँ। अब खाएर चाहिँ अब हामी यसो वान राउन्ड हान्छौँ है दिदी, एक राउन्ड हानौँ त जाऊँ पार्कमा। आऊ पेमा, एक राउन्ड मारौँ। हजुर। ओके, ओके, बोतल खै? ओके, गर्नु न छिटो। होइन, होइन, ल। आज चाहिँ हामी यो पार्कमा आएको। हेर्नुहोस् न साथीहरू है, कस्तो रमाइलो। पेमा बहिनी र कुन्साङ हरियाली के, कस्तो मनै आनन्द हुने के सिनारी यो डाँडामा। यस्तरी आएको छु। केटाकेटीहरू यहाँ खेल्ने ठाउँ पनि छ अलिकति। Yes? Yeah, yeah. What is that? Oh, do like this. Oh, यस्तो गर्ने रे। ल ल गाइज, हामी चाहिँ ड्राई पिकनिक आएको ठाउँमा खाना ड्राई पिकनिक खाइओरी अब चाहिँ हामी यसो खुट्टा तन्काएको भुँडी घटाउन, त्यसपछि पनि फेरि के के बाँकी छ सबै खाएर अनि घरतर्फ लाग्नुपर्छ। एकदमै रमाइलो भयो। पिकनिक स्पोट पनि एकदमै राम्रो ठाउँमा है, देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा एकदमै हरियाली, मनै आनन्द हुने ठाउँ छ है एकदमै। अनि एकदमै दिदी र म यहाँ छौँ, अरू साथीहरू कता कता आफ्नै तालमा वक गर्दैछन्। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्दैछ अन्तिमसम्म हेर्नुहोला। अनि मन परेमा एउटा लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला गाइजहरू। र यति भन्दै ल हेर्नुहोस् यहाँको नजारा कस्तो राम्रो छ। हाम्रो दिदी यहाँ हुनुहुन्छ। सर ब्याकग्राउन्डमा फेरि हाम्रो, हामी त संसारबाट आएको नि त, त्यो बिल्डिङहरू यस्तो रहेको छ।
I finished.
ल साथीहरू, राति परिसक्यो, सहरतिर पुरा बत्ती झिलिमिली हुन लागिसक्यो। अब चाहिँ हामी तलतिर झर्नुपर्छ, अब प्याकिङ स्याकिङ गर्नुपर्छ। खाना पनि अब के के छ सक्नुपर्छ, अनि घरतर्फ लाग्नुपर्छ। हँ? खाऊँ न त। अँ, खा।
ऊ त्यो केक बिचरा।
ल, अब चाहिँ हामी अन्त्यमा रलपल भनेको यो चटपट बनाएर खाएर जाँदैछौँ। चाहिँ चाउचाउ, अनि यसमा चाहिँ टमाटर, काँक्रा, खुर्सानी, प्याज सबै मिक्स म्याक्स छ है त। ए, भुटेको रहेछ। ए, ठिकै हुन्छ। हो। हुन्छ, हुन्छ।
Into our Don't go in the door. Going and down and Why do you have this?
बिस्तारै बिस्तारै।
Okay.
गयो भने
राति परेर अब चाहिँ हामी टर्च, मोबाइलको टर्च बालेर घरतिर जाँदैछौँ साथीहरू। राति पर्यो। यहाँ आयन र सुरेशनाको चाहिँ आफ्नै गफ छ, यहाँ आफ्नै तालमा गफ गर्दै हिँडेछ।
Don't go
हजुर, आधा टोली अगाडि गइसके। वा, हावा कति मजाको हावा। कति जाने हामी त्यहाँ? See, A, look down, look down. ल ल ल।
Where are you going faster?
ल।
Because we are both naked. Everyone got right. Yeah. What do people? Oh. Oh. Are you okay? Whoa.
दुईजनाको गफ, साथीहरू, क्लासमेटको गफ। आमामामा।
सुरेशना, वेट।
सुरेशना, रुक्नुहोस्।
Let's go! Oh. Hey, clap a hand! Okay. Hey! You miss him.
कस्तो रमाइलो भयो। हाम्रो दिदी अगाडि अगाडि, स्मितको मम्मी झन् अगाडि अगाडि, भन्टाङ भुन्टुङ झन् अगाडि, पछाडि आउँदैछन्। Ayan, please wait, no running. Like, stop, you can walk slowly.
यति हो हामी।
अँ, ग्याब्रिन आन्टी आउँदैछ, ग्याब्रिन आन्टी आउँदैछ। Ayan and Sureshna, no running. Smith.
Come back. Look. Bella.
लो। कति छुच्चा होला फेरि बाबु।
No. Where's Mama?
सुरेशनाको ह्यान्ड क्याच गर्नुहोस् न स्मित।
अँ, यता यता नानु, यो लु त, आन्टीले होल्ड गरिदिन्छु ल।
ल ल, यो होल्ड गर्नुहोस् सुरेश।
ल ल, यता यता, सुरेशनालाई यता। ऊ अलिकति दिएछ आयनले, दिएछ अहिले त। ल ल, आयनलाई होल्ड गर ल। Ayan, please hold. Smith, please hold is good. Now you are best friend, okay? Three of you are best friend.